हजुरहरूले यति बेला देखिरहनुभएका छन्, हामी सम्पूर्ण तमु गुरुङ कलाकारहरूको यो वृहत वनभोजमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, आफ्ना आफन्तहरूलाई हाम्रा कलाकार मित्रहरूले टीका खादाले स्वागत गरिरहेका छन्। हजुरहरूले देखिरहनुभएका छन् हाम्रा सम्पूर्ण पाहुनाहरू, हाम्रो सम्पूर्ण अग्रज गुरुङ साथै गैरी गुरुङ हाम्रा सहयोगी मनहरू पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। उहाँहरूले पनि हामीलाई सधैँभरि साथ, सपोर्ट, सल्लाह सुझाव दिइरहनु भएको छन्। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यस वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण पाहुनाहरूलाई एकदमै स्वादिष्ट खाजा, नास्ता, खानाको व्यवस्था गरिदिनु हुने क्याटरिङका सम्पूर्ण परिवारलाई पनि तमु गुरुङ कलाकार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछु।
हामी यो रमाइलो माहौलमा छौँ। अब बिस्तारै बिस्तारै दिन ढल्किँदैछ अनि हामी रमाइलो कार्यक्रममा प्रवेश गर्दैछौँ। आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्रेम गुरुङ, तमुहिउला छोजती गुरुङ गर्न चाहन्छु। त्यस्तै गरेर मैले जति पनि देखिरहेको छु।
म सबैभन्दा पहिला तमु गुरुङ कलाकार संघ केन्द्रीय समितिले आयोजना गरेको यो वनभोज कार्यक्रम 2082मा यहाँहरू सबैलाई कलाकारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। र दोस्रो कुरो, यहाँहरू हामीले निम्तो गऱ्यौँ, हामीले भावना जोडेर यहाँहरूलाई सम्झ्यौँ र यहाँहरू आइपुगिदिनु भयो र यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब हामी पहिलो चरणमा चाहिँ केही खाजा खाने कार्यक्रममा छौँ र खाजा मैले दुईटा कुरा मात्रै यहाँहरूसँग बाँड्न चाहन्छु। त्यो खाजा पुग्छ भने थपेर खाउँ, पुग्दैन भने सेलरोटी छ, त्यो एउटा सेलरोटीलाई 10 जना बाँडेर पनि खाउँ। म त्यही भन्छु यहाँहरूलाई, पुग्दाखेरिमा थपेर सबैजनाले खानुहोस्, नपुगेको खण्डमा सबैले बाँडेर खाउँ। सबैभन्दा मिठो त कहाँनिर हुँदो रहेछ भने यहाँ यति धेरै आफन्तहरू, यति धेरै माया गर्ने ममतामय मनहरू भेट हुँदा चाहिँ हामीलाई छुट्टै आनन्द लाग्दो रहेछ। त्यो एउटा सेलरोटी बाँडेर खाँदा पनि छुट्टै आनन्द हुँदो रहेछ। त्यही अर्थमा मात्रै गुरुङ कलाकार सङ्घले आयोजना गरेको यो पिकनिक वनभोज कार्यक्रममा उपस्थित हुनुभएको छ। सिङ्गो तमु कलाकार सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। र दोस्रो कुरो, यहाँहरूले जो आत्मीयता दिनुभएको छ, आतिथ्यतालाई ग्रहण गरिदिनु भएको छ, त्यो प्रति हामी अत्यन्तै आभारी छौँ। कहिलेकाहीँ हामी आर्थिक रूपले गुरुङ कलाकार थोरै होला, तर मनको रूपले, कलाको रूपले हामीले दिन सक्ने भनेको यहाँहरूको केही कार्यक्रम हुँदा हामी कहिलेकाहीँ हामीले जानेका दुई चारवटा गीतहरू, टुक्काहरू यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्यही प्रस्तुति हाम्रो सम्पत्ति हो, त्यही प्रस्तुति हामी यहाँहरूका लागि दिन्छौँ। आज हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ। आज मौसम गुरुङ, त्यसै गरी गणेश गुरुङ, टिका गुरुङ, भीमकला गुरुङ, विष्णुमाया गुरुङदेखि लिएर सञ्जय गुरुङदेखि लिएर हाम्रो सबिन कोके गुरुङ लगायत धेरै कलाकारहरू हुनुहुन्छ। सुस्मिता गुरुङ, जालुमाया गुरुङ, निशा गुरुङ, त्यसै गरी लक्ष्मी गुरुङ लगायत थुप्रै, अन्जु गुरुङ लगायत थुप्रै हाम्रो नायिकाहरू पनि आज हुनुहुन्छ। यस अर्थमा हिजो बेलुकै पानीमा भिजाएर राखेको खैँचोडी रेडी छ। अब यो खैँचोडीमा यहाँहरू नाच्नका लागि पनि तयारी हुनुहुन्छ।
म यहाँहरूलाई यो सुरुवात गर्न मात्रै, सुरु गर्न मात्रै खोजेको। महासचिवज्यूले यो सुरुमा चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, सबैलाई गाउनु न गाउनु भन्दाखेरिमा अलि अप्ठ्यारो अप्ठ्यारो मान्यो, अध्यक्षज्यू हजुरले नै गाइदिनु पर्यो भन्ने कुरो आयो, त्यही भएर मैले अगाडि माइक समातेको। म यहाँहरूलाई एउटा गीत मात्रै सुनाउँछु। त्यसै गरी भोइस अफ नेपालको सिजन 7 को हाम्रो प्यारी बहिनी पुनम गुरुङ पनि मैले अगाडि देखेको छु। हाम्रो सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई मिठो सम्झना छ। मैले सबैको पद, नाम, ठेगाना भन्न सकिनँ होला, भनिनँ होला, त्यसमा अन्यथा नमानिदिनका लागि अनुरोध गर्छु। कहिलेकाहीँ भन्छ नि कलाकारहरू अलिअलि कोही कोही कुरामा चाहिँ बाठो हुन्छ अरे, सबै कुरोमा लाटो हुन्छ, एउटा कुरोमा चाहिँ सबभन्दा बाठो हुन्छ। किनभने सबै संस्थाको अध्यक्षज्यू, महासचिवज्यू अनि कोषाध्यक्षज्यू अनि ठ्याक्कै नाम जानेन भने अध्यक्षज्यू लगायत सबै टिमलाई मेरो सम्झना छ भनिदिएपछि सक्यो, किनभने मेरो नाम भनेन भन्न नि परेन होइन। त्यो भएर मैले यहाँहरू सबैलाई होलसेलमा सबै सबै सङ्घ संस्थाबाट सबै हामीले निम्ता गरेका अतिथिज्यूहरू सबै सबैलाई म मेरो तर्फबाट, संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद अनि आभार अनि स्वागत गर्दै म एउटा गीत गाउँछु। आज केही समय म यसपछि सञ्जय भाइलाई निम्त्याउँछु। सञ्जय भाइ तयारी हुनुहोला। गणेश सोल्टी मेरो निवर्तमान वरिष्ठ उपाध्यक्ष जो अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँ पुगेपछि हाम्रो गणेश सोल्टीको स्वर यस्तो निखारे रहेछ कि त्यो निखारेको स्वर आज
नमस्ते, म सृजना गुरुङ तर्फबाट 2083को नयाँ वर्षको सबैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र देश विदेश बस्ने सबै मेरो सम्पूर्ण चिन्ने नचिन्ने साथीहरू सबैले मेरो नमस्कार। 2083को सफल होस्, राम्रो होस्। हाम्रो भेषराज भाइ आउनु भएको छ, उहाँको एउटा गीत पनि माथि आउनु पर्यो, राम्रो गरोस् भन्ने चाहना छु। मेरो पनि अहिलेको नयाँ वर्षमा केही हो कि भन्ने आशा चाहिँ छ। अब तपाईँहरूले टिमले अब सबै मिलेर राम्रो गरिदिनु होला, सबैले शुभकामना है त। हस्।
यो कार्यक्रम गर्नुभयो, हामीलाई निम्ता गर्नुभयो, यहाँहरूलाई पनि दुःख होला, कसरी चलायो होला, यो चलाउनका लागि हाम्रो तर्फबाट केही सहयोग गर्छौँ है भनेर तपाईँ लछोजदेखि त्यही अनुरोध गर्दै यहाँहरूले प्रदान गर्नुभएको जो सम्मान छ त्यो सम्मानप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेम दाई,
धन्यवाद हाम्रो सागर सर। र यो कार्यक्रम कलाकार सङ्घको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा मेरो छ्याजालो नमस्ते। मेरो र जिल्ला कार्य समिति काठमाडौँ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद र छ्याजालो भन्दै आज यो कार्यक्रममा गर्दै गर्दाखेरि हाम्रो तर्फबाट हामीले खासै टिकट पनि काटेको त छैन होइन, त्यो बारेमा चाहिँ अलिकति रकम।
धेरै धेरै धन्यवाद छ प्रेम दाईलाई। यो कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु र प्रेम दाई लगायत टिमलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले हामीलाई 15,000 5, 15,000 मात्र किन गर्ने भनेर 5 पनि थपेर दिनुभयो। दाईलाई धेरै धेरै धन्यवाद छ। दाईको टिमलाई एकचोटि जोरदार ताली खो।
मेरो बाबा खेमराज गुरुङ ज्यू अहिले हुनुहुन्न यो संसारमा, तर पनि उहाँको गीत एकदमै धेरै हिट छ। अहिले म सङ्खुवासभाको सबै देखिरहेको छु। हाम्रो आदरणीय बडा भविश्वर गुरुङ, टिकाराम बडा, नवीन दाहाल दाजु, कुसुम दिदी, सबै हामी सङ्खुवासभालीहरू छौँ यहाँ केही। सो ढिला नगरी गीत सुनौँ है, वारी जमुना।
हाम्रो यस कार्यक्रममा रहनुभएका प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरको विशेष सहयोगले हाम्रो यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइरहेका छन्।
सर्वप्रथम त तमु गुरुङ कलाकार संघ नेपालद्वारा आयोजना गरिएको यो वृहत बनभोज कार्यक्रममा पाल्नुभएका आजका अध्यक्षज्यू र सम्पूर्ण हाम्रो मेरो आफन्त इष्टमित्रहरू र सबैजनालाई सम्मान, एकैमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र धेरैजनाहरू मैले सम्मान गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ र मलाई माया गर्नुहुने धेरैजना हुनुहुन्छ। र आज यस कार्यक्रममा म एउटा एकदमै मैले सम्झाउनुपर्छ, मैले सम्मान गर्नुपर्छ। म यस वर्षको गत यो लोसारमा म साङ्गीतिक कार्यक्रमको लागि म युके गएको थिएँ। लगभग एक महिनाको बसाइ मेरो एकदमै राम्रो भयो। त्यसकारण म गोर्खा जिल्ला गुरुङ समाज युके अनि त्यस समाजका वरिष्ठ उपाध्यक्ष आदरणीय राजकुमार दाईलाई यहीँ मञ्चमा हुनुहुन्छ, उहाँलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र खेमन भेना हजुरलाई पनि एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। अर्काको ठाउँमा गएर कसरी गाउने होला, कसरी खुसी बनाउने होला, के हुने होला, त्यस्तो ठुलो ठाउँमा सबै लाउरे लाउरे भएको ठाउँमा भनेर हामी कति एकदमै मनमा पीडा र एकदमै चिन्ता उत्साह लिएर गएको हुन्छ। त्यस उहाँहरूले यति मिठो माया गरिदिनुहुन्छ कि त्यो एकदमै त्यो भनेर साध्य नै छैन। न त गुण तिर्न सकिन्छ, न त आफूले गुण फिर्ता गर्न सकिन्छ, न भनेर नै सकिन्छ। यति धेरै माया गरिदिनुहुन्छ र सबै कलाकारलाई यति धेरै माया गरिदिनुहुन्छ। त्यसको फेरि पनि गोर्खा जिल्ला गुरुङ समाज युके र अहिले उपस्थित हुनुभएका वरिष्ठ उपाध्यक्ष राजकुमार गुरुङ दाईलाई एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। र यहाँहरूले मन पराइदिनु भएको धेरै गीतहरू छन् र आज चाहिँ मैले यहाँहरूले नै मन पराइदिनु भएको आयो सानो मुगलिन पुल तरी भन्ने गीत गाउन चाहन्छु। र त्यसै गीतमा स्वर दिनुभएका हाम्रो लोकप्रिय गायिका कालिका रोकाजी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र कृपया तपाईँहरूले पनि नाचेर साथ दिनुहुन्छ भने मलाई आशा छ, कृपया यहाँ आएर नाचिदिनुहुन्छ।
आजको यस हाम्रो हरेक वर्ष मनाइने तमु गुरुङ कलाकार सङ्घको वनभोजमा हामीले एकदमै सम्झिनुपर्ने हाम्रा विशिष्ट व्यक्तिहरू हङकङबाट पाल्नुहुने हाम्रो राजकुमार गुरुङज्यू, त्यसै गरी खेमन गुरुङज्यू, त्यसै गरी गुड्डु गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको यो एकदमै उपस्थितिले हामी सम्पूर्ण तमु गुरुङ कलाकारहरू हर्षित छौँ। हजुरहरूको साथ, सहयोग, सल्लाह, सुझाव हामी सधैँ शिरमा राख्नेछौँ। हामीलाई यसै गरी माया गरिदिनु होला। हस्त, धन्यवाद।
तमु कलाकार सङ्घको प्रथम उपाध्यक्ष वरिष्ठ कौडा किङ।
तमाम बाबा आमा दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनीहरूलाई म यस गुरुङ कलाकार सङ्घको प्रथम उपाध्यक्ष दुर्गा गुरुङको तर्फबाट न्यानो न्यानो माया दिँदै त्यो चुड्का गीत नै हो, त्यो गाउन गइरहेको छु। सबैले रमाइलो गर्नुपर्छ। यदि कसैले आज चाहिँ कसैले चाहिँ खाना नखाइकन कोही पनि नजानु होला, एकछिन हामी रमाइलो गरौँ। यो माहौल तातिरहेको छ, भर्खरै मौसम सोल्टीले गाएर जानुभयो। तमुदी युकेको आयोजनामा मेरो आफ्नै दिदी सांस्कृतिक सचिव हुनुहुन्थ्यो। तमुदी युकेको आयोजनामा म युके गएर मैले पनि लोसार प्रोग्राम मनाएर आएको थिएँ। अनि त्यसमा थुप्रै तमुदीमा तमु युकेमा बस्नुभएका थुप्रै सङ्घ संस्थाहरूको मैले माया नि पाएको थिएँ। मैले नाम भनेर साध्य नै लाग्दैन यहाँ। राजकुमार काकादेखि लिएर मैले दुनियाँ मैले देखिराखेको छु। अनि मैले देखिराखेको छु हितमान सोल्टी राजा, प्लिज यस्तो चान्स फेरि एक वर्ष कुर्नुपर्छ, अगाडि आउनु होला। अनि अरू सबैजना मेरो चिना दिदीहरू, नारायण दाई, प्लिज सबैजना है आउनुहोस् है। अब लगभग अब यो समयले साथ नदेला जस्तो छ, एकछिन रमाइलो गर्नुपर्छ। स्याबास!
नमस्ते सबैजनाले है त, नमस्ते। Thank you. लगभग 2.5 वर्ष पछाडि म आफ्नो घरमा प्रवेश गरेको छु। यो माइक छोडेर गएको, यो घर छोडेर गएको 2.5 वर्ष भइसकेछ। 2.5 वर्ष पछाडि फर्किँदाखेरि पनि उही माया, उही भावना र उही सम्मानको लागि तमु कलाकार सङ्घलाई धेरै धेरै धन्यवाद छ। अनि आजको यो कस्तो राम्रो विशेष संजोग पनि ठ्याक्कै हामी पनि आउनु, अनि यो तिथिमिति र यो जोग पनि जोड्नु, यो पिकनिकको आयोजना पनि हुनु, अनि सबैजनालाई मनले मात्रै भेटिराखेको थियो। आज प्रत्यक्ष रूपमा चाहिँ यो आँखाले देख्न पाएँ, यो मुखले शब्दमा शब्द मिसाउन पाएँ। म भाग्यमानी ठान्छु। तपाईँ सबैजनाको भलो होस्, सुख रहोस्, शुभ रहोस्। म तपाईँहरूलाई यही कामना गर्दै, मैले गीत गाउन छोडेको चाहिँ निकै वर्ष भयो, अलि ढङ्ग भाँती पनि बिर्सिसकेको छ, तैपनि भनिसके पछाडि एउटा गीत गाउने चाहिँ म कोसिस गर्छु। फेरि पनि तमु कलाकार सङ्घलाई माया गर्नुहुने तपाईँ सबै मनहरूलाई मेरो सम्मान छ। तमु कलाकार सङ्घलाई सधैँघरि यसै गरी नै माया गरिदिनु होला। अनि मलाई साथ दिनुहुनको लागि म आदरणीय विष्णुमाया दिदीलाई पनि म निम्त्याउन चाहन्छु। विष्णुमाया दिदी र मैले धेरै वर्ष अगाडि एउटा गीत गरेको थिएँ, सल्लाह धुपैले। यो गीत तपाईँहरूकै मायाले, तपाईँहरूकै साथ र सपोर्टले चाहिँ।
नमस्ते, मेरो नाम मानबहादुर गुरुङ। यो देश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण दर्शक श्रोता, शुभचिन्तक र मेरो आफ्नो आफन्तजनहरूमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना।
44 मिलियन क्रस भ्युज छ अरे अहिले चाहिँ युट्युबमा हैन। यो तपाईहरुकै माया हो। एकचोटि तपाईले हामीलाई दिनुभएको मायाको लागि, तपाईको लागि तपाईले नै ताली बजाइदिनु होला है त। मौका मिल्यो भने पछि एउटा कौडा गीत पनि गाउँला, सायद तपाईले सुन्नुभएको होला। मायाले उतै ताने त मोहनीलाई दिन्थे हो हो मन्तर जाने त। यो गीत पनि मौका मिल्यो भने गाउँला। अहिले चाहिँ सल्लाह धुपैले तपाईँहरू थकाइ लागेको छैन भने चाहिँ उठे बसो गर्नुहोला, नभए चाहिँ फेरि आनन्दले हेरेर सुनेर साथ दिनुहोला। तपाईँहरूको मेरो अगाडि तपाईँहरू हुँदा नै मलाई चाहिँ धेरै करोड भन्दाको बेसीको माया मलाई प्राप्त हुन्छ।
सबै दिदीबहिनी दाजुभाइ सबैजना नाचेर साथ दिनु होला।
थकाइ लागेको छ भने आनन्दले हेरेर बस्दा पनि हुन्छ है।
ल है, ताली बजाउनु पर्यो सबैजना।
सब राजा ताली आयो। झिलिमिली मायाको रोधी के कसो हो? ए सब सब
ल है, सबैजना आउनु होला।
सब सब।
यस तमु गुरुङ कलाकार सङ्घको हरेक वर्ष आयोजना गरिने यो वृहत बनभोज साथै भेटघाट कार्यक्रममा हामी आरबीएसके न्यु टिम परिवारलाई पनि सम्झिएर यो सुन्दर प्रस्तुतिको लागि सुवर्ण अवसर दिनुभयो। हामी आरबीएसके न्यु टिम परिवार साथै म जमानसिंह गुरुङको व्यक्तिगत तर्फबाट तमु गुरुङ कलाकार सङ्घ परिवार साथै यहाँ उपस्थित सम्पूर्ण हाम्रा अग्रजज्यूहरूलाई हृदयदेखिको आभार साथै नमन व्यक्त गर्दछु। हजुरको सल्लाह सुझाव र आशीर्वादको सधैँभरि अपेक्षा गरिरहनेछौँ, अपेक्षा गरिरहनेछौँ।
तिम्रो रूपैले मन हुन्छ छिया कता होला तनहुँको गुडिया, सल्लाह धुपैले सानो निन्द्रामा।
सबै सबैलाई धेरै धेरै धन्यवाद छ।
अनि मैले जस्तै कुनै पनि कलाकारले विदेशको पाइ तपाईहरुले इन्तु किन्तु परन्तु केही पनि नभनिकन हुन सक्छ सबैजनालाई एकैचोटि भाग पुग्दैन होला, पालो पुग्दैन। एउटा सपना चाहिँ एकल साँझ पनि हो। मैले पनि झन्डै 22-23 वर्ष निरन्तर गीत गाउँदै जाँदाखेरि आजभन्दा लगभग 4 वर्ष अगाडि चाहिँ एकल साँझ को गर्ने मौका पाएको थिएँ। त्यो एकल साँझ मेरो कलाकारिता, मेरो आवाज र मेरो गायनले मात्रै सम्भव थिएन। तपाईँहरूको हरेक किसिमको आर्थिक, नैतिक, भौतिक सबै किसिमको सहयोगको जरुरी थियो। तर त्यस्तो एकदमै क्रिटिकल टाइममा पनि तपाईँहरूले देश अनि विदेशबाट, यो समाजबाट, भुइँ तहबाट सबैजनाले मनबाट उठेर जागेर तपाईँहरूले मलाई सहयोग गरिदिनु भयो, मेरो एकल साँझलाई सुसम्पन्न गराइदिनु भयो। यसको लागि तपाईँ सम्पूर्ण दाताजीहरू जो त्यो हलसम्म प्रवेश गर्नुभयो, जसले भ्याउनु भएन, सबैजनाले मलाई सहयोग गरिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। त्यसको लागि मैले यो माइक समातेको अघि भन्न नपाएको कुरा फेरि पनि म जस्तै थुप्रै कलाकारहरूको यस्ता खाले कार्यक्रमहरू पर्छन्, भोलिको दिनमा फेरि मेरै पनि त्यस्ता कार्यक्रमहरू पर्न सक्छन्। तपाईँहरूले त्यति बेला पनि नहिचकिचाइकन सहयोगको अपेक्षा गर्दै फेरि पनि तपाईँहरूलाई।
गर्न आउनुहुने सबैलाई शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। एकचोटि सबैजनाले आशीर्वादको ताली बजाइदिनु होला। देशबाट मात्रै होइन, विदेशबाट पनि जो युकेबाट पाल्नुहुने मेरो आदरणीय मामा राजकुमार मामा, मेरो आदरणीय मामा अनि हाम्रो गुड्डु दिदी, सबैलाई धेरै धेरै मेरो आदरणीय बुवा आमा सबैलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। जसले माया प्रदान गर्नुभएको छ, आशीर्वाद प्रदान गर्नुभएको छ, सबैलाई हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ मैले देखिरहेको छु मेरो आफ्नो भाइ खलक, मेरो ससुराली खलक, मेरो मावली खलक, धेरैजनाहरू धेरै समादरणीय आदरणीय व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको छ। मेरो गाउँले मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सोल्टा सोल्टिनीहरू, मामा माइजू, फुपू फुपू पुसाई सबैजना हुनुहुन्छ। सबैलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो बिचमा एउटा गीत गाउँछु, अत्यन्तै पुरानो गीत, मैले आदरणीय फुपू हरिमाया फुपू अनि सीता गुरुङ दिदीले गाएको गीत लायो माया आकाशको तारा चाहिँ। निर्जला गुरुङ बहिनी र मैले एउटा निर्जला बहिनीको गीत एउटा दुईजनाले सँगै, मेरो गीत एउटा दुईजनाले सँगै हामी दुईजना गाउँछौँ। सबैजना थोरै भने पनि रमाइलो गर्नुहोला। मेरो आवाज सुनिरहनु भएको छ भने निर्जला बहिनी कता हुनुहुन्छ?
नमस्कार, म देवनारायण मगर। 2083को सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ र देश विदेशमा रहनुहुने सम्पूर्ण आफन्त इष्टमित्र साथीभाइ सबैलाई 2083को चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2083 हजुरको मङ्गलमय बितोस्, सुख बितोस् यही चाहन्छु। धन्यवाद।
लै हो
हजुरहरूले यति बेला देखिरहनु भएको छ, हामी सम्पूर्ण गुरुङ कलाकारहरूसँग हाम्रा अग्रज बाबा आमाहरू पनि हामीलाई नाचेर साथ दिनुभएको छ। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई एकदमै राम्रोसँग दृश्यावलोकन गरी उहाँहरू खुसी रहनुभएका छन्। त्यसै गरी हाम्रा सम्पूर्ण कलाकारहरूलाई हाम्रा सहयोगी मनहरूले पैसाको फुल लगाइरहनुभएका छन्। हजुरहरूको यसै गरी सधैँभरि माया साथ सम्झिरहनेछौँ, अपेक्षा गरिरहनेछौँ।
फेरि पनि धेरै धेरै धन्यवाद हाम्रा अग्रज बाबा र आमालाई। उहाँहरूले हामी सम्पूर्ण कलाकारलाई हर्ष उल्लासका साथ उहाँहरूले नाचेर सहयोग गरिदिनु भएको छ, पैसाको फुल लगाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। हजुरहरूको सधैँभरि हामीलाई आशीर्वाद लागोस्। हामी तमु गुरुङ कलाकार संघ हजुरहरूको सधैँ आशीर्वादको अपेक्षामा रहनेछौँ।
आजको यस कार्यक्रममा टाढा टाढादेखि पाल्नुभएका मेरो सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पवित्र गुरुङ र आदरणीय दाइ मनाङ गुरुङज्यूको तर्फबाट नमस्कार अनि छ्याजलो। धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ यहाँ, तर टाइम एकदमै कम्ती छ है, त्यही भएको भएर एकमुष्ट हजुरहरू सबैजनालाई मेरो धेरै धेरै सम्मान छ। र अबको लागि चाहिँ हाम्रो आदरणीय दाइ साजन गुरुङको सब
नमस्कार, म गायक भेषराज खड्का नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र मैले नयाँ गीत पनि यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। नयाँ गीतलाई चाहिँ अब मैले तुरुन्तै बजारमा ल्याउँदैछु र हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद सर।
गुरुङज्यूले मलाई साथ दिँदै हुनुहुन्छ। हजुर, के बोल्नुहुन्छ कि दाइ?
ल, सबैलाई धेरै त के भन्नु, सबैलाई नाच्नु हुनुको लागि अनुरोध गर्न चाहन्छु। किनभने खानाको टाइम पनि अब खुलिरहेको हुनाले सबैजना खानाको लाइनमा हुनुहुन्छ। जति पनि खानाको लाइनमा नहुनुहुने सम्पूर्ण आदरणीय दाई दिदीहरू, सम्पूर्ण बाजे बोजूहरूलाई नाच्नको लागि अनुरोध गर्न चाहन्छु है त। Thank you. खै त नाच्ने मान्छे छैन होला। अरे मरैटा झलल चु जिन्दगी कै मिल्ला जिउ तम्मी सक्यौ हो चु जिन्दगी कै मिल्ला जिउ तम्मी।
यति बेला हाम्रो तमु गुरुङ कलाकार सङ्घले आयोजना गर्ने हरेक वर्ष यो वनभोज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पाहुनाहरूले हाम्रा सम्पूर्ण तमु गुरुङ कलाकारहरू एकदम चर्चित चर्चित कलाकारहरू एक साथमा एक ठाउँमा देखिनु पाउनु भएको छ। हजुरहरूलाई पनि धेरै धन्यवाद। हजुरले पनि सधैँभरि यसै गरी हामी तमु गुरुङ कलाकार सङ्घलाई र हाम्रा सम्पूर्ण कलाकारहरूलाई सधैँभरि माया, साथ, सल्लाह, सुझाव दिनुहोला। हजुरको यो सुवर्ण अवसर हो। यति बेला हामी सम्पूर्ण चर्चित चर्चित तमु कलाकारहरू यहाँ हजुरहरूमाझ उपस्थित भएका छन्। हजुरहरूलाई हामीले सम्पूर्ण प्रस्तुतिहरू प्रस्तुत गर्ने अवसर पाएका छौँ। हजुरहरू हाम्रो यस निमन्त्रणालाई सधैँभरि स्वीकार गरेर हामीलाई साथ, सहयोग, सल्लाह, सुझाव दिनुहोला। हस्त, धन्यवाद।
ओ नारे थुबर क्योमा, नारे थुबर क्योमा, पोना पोना ngosयोलाई ngaji बेले खोमा, ngaji बेले खोमा, पोना पोना ngosयोलाई ngaji बेले। स्याबास। ngulस्योला सिररी मारैटा झलला, हो ngulस्योला सिररी मारैटा झलला, चु जिन्दगी कै मिल्ला त्यो तम्मी सक्यौ
मैले सबैलाई लाइनमा गरे पनि 7 चोटिसम्म थप्न पाइन्छ है हजुर भनेको छ होइन, त्यो थपेर खाइदिनुहोस्, त्यो फाल्नभन्दा। म यहाँहरूप्रति गुरुङ कलाकार सङ्घको सम्पूर्ण युनिट यहाँहरूसँग यति धेरै आभारी छौँ, किनभने यो कलाकार हाम्रो हामीले संरक्षण नगरेसम्म यो कलाकार हामीले बचाउन सक्दैन भनेर यहाँहरूले यति ठुलो माया अनि साथका साथ हामीलाई उपस्थित भएर साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। र मिलेर खाइदिनुहोस्, जस्तो छ त्यस्तै खाइदिनुहोस् होइन, मिठो नमिठो आफ्नो ठाउँमा छ, मन मिठो बनाएर खाइदिनुहोस्। हामीले मन मिठो गरेर पस्केका छौँ, यहाँहरूले पनि मन मिठो गरेर खाइदिनुहोस्।
नमस्कार, म लोक तथा दोहोरी गायक सङ्गम गुरुङ।
नववर्ष 2083 को देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकदोहोरी पारखी दर्शक श्रोताहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र सँगसँगै हामी आरबिएसके न्यू टिममा जोडिएका छौँ र जुन च्यानललाई यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।
तमु गुरुङ कलाकार संघ सम्पूर्ण परिवारहरू हाम्रो सम्पूर्ण पाहुनाहरूलाई चुस्त फुर्त र दुरुस्त रूपमा लागि परिरहेका छन्। हाम्रो व्यवस्थापनको लागि खाजा, नास्ता, नाचगान, स्वागत सम्मानको लागि हामी सम्पूर्ण कलाकार मित्रहरू आभारी छौँ हाम्रा सम्पूर्ण पाहुनाहरूसँग। हजुरहरूको यस्तै माया, साथ, सल्लाह सुझावको अपेक्षा गरिरहनेछौँ।
नमस्ते, मेरो नाम लोकमाया गुरुङ। यो नयाँ वर्षको 2083 सालको लागि सबैजनालाई नमस्ते छ है, शुभकामना छ है, शुभकामना।
नमस्ते, म शान्ति गुरुङ, 2083 साल नयाँ वर्षको शुभकामना।
नमस्ते, म जमान गुरुङ। देश तथा विदेशमा छरिएर रहनुभएका हाम्रा सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू, शुभचिन्तकहरू, आफ्ना आफन्तहरू र सम्पूर्ण हामीलाई माया गर्ने दर्शक श्रोताहरूमा म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्यू टिम परिवारको तर्फबाट नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै सम्पूर्णमा सधैँभरि हाँसो, खुसी, सुख, शान्ति, दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।